व्रतकथाय 16वां अध्याय। श्री विष्णु मानसरोवर गमन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकपटक शिवजीलाई फेरि वन विहार गर्ने मन लाग्यो र उनले एक मृगको रूप लिएर कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गएर त्यहाँ रहेका अरू मृग मृगिनीका झुन्डमा मिसिएर परम आनन्दले बस्न थाले। उता कैलाशमा पार्वतीले महादेवलाई नदेखेर खोजी गर्न थालिन्। सबैतिर खोज्दा पनि कतै भेट्न नसकेर हार मानेर ध्यान दृष्टिले हेर्दा उनी फेरि पनि श्लेष्मान्तक वनमा नै मृग रूप लिएर वन विहार गरिरहेको थाहा पाइन्। त्यसपछि पार्वती पनि बागमती किनारमा गएर खुबै कष्टपूर्ण तपस्या गर्न थालिन्। उता ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले शिव पार्वती दुवैलाई नदेखेर सबैतिर खोजी गर्न थाले, तर उनीहरू कहीँ पनि नभेटिएपछि हार मानी फर्किँदै गर्दा बागमतीका किनारमा तपस्या गरेर बसिरहेकी पार्वतीलाई देखे। पार्वती नै हुन् भन्ने चिनेपछि उनीहरूले प्रणाम गरी बिन्ती गर्न थाले, हे जगदीश्वरी, कैलाशमा हजुर र श्री महादेव नहुनाले ब्रह्माण्ड नै शून्य जस्तै भएको छ। हामीमाथि करुणा राखी श्री महादेव कहाँ हुनुहुन्छ बताइदिनुहोस्। अनि हजुर पनि किन कैलाश छोडेर यस्ता एकान्त ठाउँमा बस्नु भएको हो? देवताहरूको कुरा सुनि श्री पार्वतीले भनिन्, हे देवता हो, महादेव पनि यतै कतै आउनु भएको छ र म यहाँकै आराधना र तपस्या गरेर यहाँ बसेकी छु। श्लेष्मान्तक वनका नेतृत्व कोणमा एउटा ठुलो पोखरी छ। त्यसैको वरिपरिको वनमा महादेव मृग रूप लिई वनक्रीडा गरिरहनु भएको छ। सुवर्ण झैँ वर्ण, तीन नेत्र र एक सिंह भएको सो मृग मृगका बथानमा सबैभन्दा ठुलो देखिन्छ। तिमीहरू त्यहाँ गएर महादेवको पत्ता लगाऊ। पार्वतीको यस्तो कुरा सुनि ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले त्यो ठाउँमा गएर खोजी गरे, तर महादेवको भने केही पत्ता लाग्न सकेन। त्यसपछि ब्रह्मा, विष्णु र इन्द्र मिलेर महादेवका अनेक स्तुति गर्न लागे। त्यसै बेला मृगको बथानको बीचमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो, अरूभन्दा ठुलो र शोभायमान मृग देखा पर्यो। जसरी निलो आकाशमा तारागणका माझमा पूर्ण चन्द्रको शोभा देखिन्छ, त्यस्तै धेरै मृगका बथानका माझमा रुद्र मृगको शोभा देखिन्थ्यो। टाढैबाट चिन्न सकिने त्यो मृगको नजिकमा गएर तिनैजनाले स्तुति गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै काल भयो। हे करुणामय, हामीमाथि दया राखी दर्शन बक्सियोस्। यस्ता अनेक तरहले धेरै स्तुति गरिरहेका ब्रह्मा, विष्णु र इन्द्रलाई देखेर रुद्र मृग उफ्रिएर भाग्न खोजे। यस्तो देखेर विष्णुले भने, हे ब्रह्मा, हे इन्द्र, हाम्रो स्तुतिबाट मात्रै महादेवले दर्शन दिने लक्षण देखिएन। बरु हामी तीनजनाले तीनतिरबाट छाकेर समाऔँ। त्यसपछि विष्णु, ब्रह्मा र इन्द्रले तीनतिर बसेर घेरा हाली एक सिंह रुद्र मृगलाई समाते, तर तिनैजनाले रुद्र मृगको सिंहमा नै समाते। यसरी रुद्र मृग सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले समाएर, तर मृग भने अन्तर्ध्यान भएर तीन देवताको हातमा सिंह मात्र रह्यो। तीनजनाले बलपूर्वक समाएको हुनाले सो सिंह भाँचेर तीन टुक्रा भएर तीनजनाका हातमा एक एक टुक्रा परे। यस्तो अनर्थ भएको देखेर तिनैजना देवतालाई ठुलो पश्चाताप भयो। लौ, हामीले ठुलो अपराध गर्यौँ, अब के गर्ने होला भन्दै तिनैजना त्यहाँ बसेर आफ्नो अपराधको क्षमा माग्न थाले। यसरी महादेवको स्तुति सुनेर महादेव प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिए। ज्योति स्वरूपको दर्शन पाएर ब्रह्मा, विष्णु र इन्द्रले अति हर्ष मानी साष्टाङ्ग प्रणाम गरे। महादेवले भने, हे ब्रह्मादि देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। इच्छा अनुसारको वरदान माग। महादेवजीको आज्ञा सुनि देवताहरूले भने, हामीलाई अरू केही चाहिँदैन, हजुरको भक्ति हाम्रा हृदयमा सदा सर्वदा रहिरहोस्। महादेवले तथास्तु भनेर वरदान दिए। त्यसपछि ब्रह्मादि देवताले सोधे, हे ईश्वर, हजुरका सिंहलाई हामीले तीन टुक्रा पारेकोमा हाम्रो अपराध क्षमा होस्। अब यो भाँचिएका सिंहलाका टुक्रालाई के गरौँ, आज्ञा होस्।
त्यसको उत्तरमा महादेवले भने, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई कुनै अपराध लाग्ने छैन। इन्द्रका हातमा भएको सिंह स्वर्गमा, ब्रह्माका हातमा भएको सिंह मर्त्यलोकको गोकर्ण भन्ने ठाउँमा र विष्णुका हातमा भएको सिंह पातालमा लगेर स्थापना गर। ब्रह्मा, विष्णु र इन्द्रले महादेवको आज्ञा अनुसार नै सिंहका तीन टुक्रालाई यथास्थानमा स्थापना गरी आफ्ना लोकमा गए। ब्रह्मादि देवताहरूले महादेवजी साष्टाङ्ग प्रणाम गरी बिदा भएर गएपछि महादेव बागमती किनारमा गएर पार्वतीलाई काखमा लिई अन्तर्ध्यान भए। त्यसपछि कैलाश पर्वतमा पुगेर शिव पार्वती एक अर्कामा लीन भएर आनन्दले रहन थाले। हे अगस्त मुनि, मृगका सिंहको बीचको टुक्रा स्थापना गरिएको स्थान गोकर्णमा नैऋत्य कोणको लङ्काबाट 10 मुख भएका राजा रावण बेला बेलामा आएर महादेवको चरणमा दण्डवत गरी नाचगान गरी नगरा डमरू आदि बजाई तपस्या गर्थे। एक दिन महादेव बीज भाङ धतुरो र गाँजा खाई अचेत भएर बसेका थिए। त्यही बेलामा सधैँ रावण आइपुगेर दण्डवत गरी मृदङ्ग बजाएर नाचगान गर्न लाग्यो। यो देखेर महादेव प्रसन्न भएर भने, हे दशग्रीव रावण, तिम्रो यस्तो क्रीडा देखेर म प्रसन्न भएँ। इच्छा आएको वर माग। रावणले हात जोडी भने, हे महादेव, हजुरको कृपाले मलाई सबै थोक परिपूर्ण छ। मलाई केही माग्न आवश्यक नै छैन। रावणको यस्तो भनाइ सुनेर महादेवलाई अचम्म लाग्यो र भने, मलाई तिम्रो नाच हेर्दा खुसी लाग्यो, त्यसैले तिमीले केही त माग्नै पर्छ। महादेवबाट दोहोऱ्याएर वर माग्न आज्ञा भएपछि रावणको मन चञ्चल हुन थाल्यो। उसले सकल लक्षणले युक्त भएकी महादेवका काखमा बसेकी परम सुन्दरी पार्वतीलाई नै माग्ने विचार गर्यो र भन्यो, अरू थोक सबै कुरा त मसँग छ, त्यसैले हे ईश्वर, वरदान दिने नै इच्छा भएमा हजुरका काखमा बसेकी पार्वती मलाई बक्सियोस्। रावणका यस्ता कुरा सुनि महादेवले ल लैजाऊ भनी पार्वती रावणलाई सुम्पिदिए। यसरी रावणले वरदानमा पाएकी जगतमाता पार्वतीलाई बोकेर महादेवसित बिदा भई नैऋत्य दिशातिर लम्क्यो। त्यति बेला यो कुरा वैकुण्ठमा विष्णुले थाहा पाए। ओहो, यो के अनर्थ हुन आँट्यो भन्दै तत्काल वायु वेगभन्दा पनि छिटो आई आफ्ना मायाले मोहिनी रूप धारणा गरी रावणका सामु गई सोधे, हे महापुरुष, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनु भएको, अनि तपाईँले पिठ्युमा बोकेर ल्याएकी यी परम सुन्दरी स्त्री को हुन्? यस्ता प्रश्न सुनि रावणले भन्यो, हे सुन्दरी, म लङ्का राजा रावण हुँ। कैलाशपति महादेवले मेरो तपस्याबाट सन्तुष्ट भएर आफ्नी स्त्री पार्वती मलाई दिएर पठाउनु भयो। म यिनैलाई बोकी आफ्नो देश लङ्कातिर जाँदैछु। रावणका यस्ता कुरा सुनि मोहिनी रूप विष्णुले भने, हे लङ्काधिपति रावण, तिमीलाई महादेवले झुक्क्याएछन्, जसलाई तिमीले पार्वती ठानी बोकेर हिँडेका छौ। यिनी त महादेवले मायाद्वारा रचिएकी एक नारी हुन्। महादेवले साँच्चीकै पार्वतीलाई सधैँ लुकाएर राख्छन्। त्यसैले यदि साँच्चीकै पार्वतीलाई लग्ने इच्छा छ, महादेवले आसन गरिराखेको बाघको छालाभित्र लुकाएर राखेको पार्वतीलाई माग्नु। मोहिनी रूप विष्णुले भनेको कुरा सुनि रावणले पार्वतीलाई त्यहीँ छोडेर फेरि गोकर्ण गएर महादेवसँग बिन्ती गर्न थाल्यो। हे महादेव, तपाईँले मलाई मायाले निर्माण गरेकी पार्वती पो दिई बक्सिएको रहेछ। मैले बाटामा जाँदै गर्दा उनी असली पार्वती होइनन् भन्ने थाहा पाएँ। त्यसैले त्यहीँ छोडेर असली पार्वती माग्न फर्की आएको हुँ। हे महादेव, हजुरको आसन मुनि बाघका छालाभित्र लुकाइराखेकी पार्वती मलाई बक्सहोस्। रावणका यस्ता कुरा सुनि अचम्मित भएका महादेवले ध्यान दृष्टिले विचार गरेर हेर्दा विष्णुले रावणलाई फिर्ता पठाएको थाहा पाए। रावण फर्केपछि विष्णुले आफ्नो मोहिनी रूप त्याग गरी पार्वतीलाई वैकुण्ठमा पुर्याई भक्तिपूर्वक पूजा गरेर राखेका थिए। महादेवको अविश्वास गरी साँच्चीकै पार्वतीलाई छोडेर नभएकी पार्वती खोज्न आएको रावणदेखि मनमा नै हर्षित भएर महादेवले एक मायावती युवतीको सृष्टि गरे। त्यसलाई आफ्नो आसनको मुनिबाट निकालेर रावणको जिम्मा दिए। ती मायाकी पार्वती पाएर रावण अति नै हर्षित हुँदै ती पार्वतीलाई दाढमा बोकी लङ्कातर्फ लाग्यो। त्यसपछि विष्णुले पार्वतीलाई महादेव भएको स्थानमा पुर्याई उनको काखमा राखेर वैकुण्ठ फर्किए। हे अगस्त्य मुनि, अब म तिमीलाई अर्को प्रसङ्ग सुनाउँछु, ध्यान दिएर सुन।
कुनै एक दिन महादेवले पार्वतीसित सल्लाह गरी राजहंसको रूप लिएर मानसरोवरमा जल क्रीडा गर्न गएका थिए। त्यस समयमा अन्तपुर नामको एक नगरमा जालन्धर नामको व्यक्ति आफ्नी अत्यन्तै सुन्दरी र पतिव्रता पत्नी वृन्दाको साथमा बस्थे। एक दिन जालन्धर आफ्नी स्त्री वृन्दासित हाँसख्याल र ठट्टा गर्दै साह्रै खुसी साथ बसिरहेका थिए। त्यस बेला जालन्धर बेसरी हाँस्यो। यसरी आफ्नो पति एक्कासी हाँसेको देखेर अचम्म मान्दै वृन्दाले सोधिन्, हे स्वामी, हजुर यसरी किन हाँसी बक्सियो? पत्नीको प्रश्न सुनि जालन्धरले भने, हे प्रिय, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी पो होली र भन्ने सोचेर हाँसेको हुँ। आफ्ना स्वामीको यस्तो तारिफ सुनि खुसी हुँदै वृन्दाले भनिन्, हे स्वामी, स्वास्नी राम्री छे भन्दैमा हाँस्नु पर्छ र? तैपनि म त के राम्री छु र? महादेव पत्नी पार्वतीलाई देखे त झन् के गर्नुहोला? यो कुरा सुनेर जालन्धरले भने, हे प्रिय, के तिमीले भनेको साँच्चीकै हो? यदि पार्वती तिमी भन्दा पनि राम्री छिन् भने म तिनलाई छल गर्न जान्छु। यस्तो भनी जालन्धरले मायाद्वार महादेवको रूप लिएर कैलाश जाँदा भए। घरमा महादेव आइपुगेको देखि पार्वतीले सुनको कमण्डलु लिएर गोडा धोइदिनका निम्ति ढोकामा आइन्। तर पार्वतीको अलौकिक सुन्दरता देख्न साथ महादेव रूप धारण गरेका जालन्धर भुइँमा लडेर मूर्छा भए। यो देखेर पार्वतीले ध्यान दृष्टिले हेर्दा जालन्धरले उनलाई महादेव रूप लिएर छल्न आएको रहस्य खुल्यो। त्यसपछि अति नै रिसाएकी पार्वतीले नन्दी, बिरङ्गी आदि द्वारपालहरूलाई बोलाएर अब कसैलाई पनि नसोधी भित्र जान नदिनु भनेर एकान्त ठाउँमा गएर विष्णुको आराधना गर्न थालिन्। पार्वतीको यस प्रकारको आराधना थाहा पाएर चार हातमा शङ्ख, चक्र, गदा, पद्म धारण गरेका विष्णु गरुडमा सवार भएर हावाभन्दा पनि चाँडो गरी ध्यानमा रहेकी पार्वतीको सामु उपस्थित भए। हे पार्वती, मलाई किन सम्झनुभयो? विष्णु आफ्नो अगाडिदेखि पार्वतीले भनिन्, हे विष्णु महादेव, यस बखतमा मानसरोवरमा राजहंसको रूप लिएर जलक्रीडा गरिरहनु भएको छ। यो अवसर छोपी पापिष्ट जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएको रहेछ। मैले थाहा नपाई महादेव नै फर्कनु भएछ भन्ने ठानी पाउँ धुन भनेर ढोकामा पुग्दा मलाई देख्ने बित्तिकै मूर्छा परी भुइँमा ढल्यो। महादेव भएको भए त मलाई देख्न साथ मूर्छित नहुनुपर्ने भन्ने सोचेर ध्यान दृष्टिले हेर्दा त्यो महादेव नभएर जालन्धर रहेछ भन्ने थाहा भयो। त्यसपछि म हजुरलाई आराधना गरिरहेकी छु। पार्वतीबाट सम्पूर्ण वृत्तान्त सुनेपछि क्रोधित भएका विष्णुले भने, हे पार्वती माता, दुष्ट जालन्धरले तपाईँप्रति त्यस्तो दुर्व्यवहार चिताई छल गर्न आएको हुनाले अब म गएर त्यसकी स्त्री वृन्दाको सत्य डगाएर आउँछु। त्योभन्दा पहिला म मानसरोवरमा गएर महादेवलाई यहाँ पठाइदिनेछु भनी यति भनी पार्वतीसित बिदा लिएर गरुड सवार विष्णु मानसरोवरतिर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया श्री विष्णु मानसरोवर गमन नाम 16 अध्याय समाप्त।
जय।
श्री स्वस्थानी माता की शंकर भोलेनाथ जी की श्री विष्णु भगवान जी की श्री पार्वती माता जी की श्री गणेश भगवान जी की 33 कोटि देवी देवता की
जय। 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 जय।